नमस्कार अनि हृदयता हार्दिक स्वागत छ। यति बेला सामुदायिक रेडियो रेडियो जागरण 93.6 मेगाहर्ज सुनेर बसिरहनुभएका तपाईँ सम्पूर्णमा र सँगसँगै आज शनिबारीय लोक श्रृङ्खला र यो लोक आवाजभित्रको यो अर्को श्रृङ्खला शनिबारीय लोक श्रृङ्खलामा तपाईँलाई हार्दिकता स्वागत गर्न चाहन्छु। यति बेला रेडियो जागरण सुनेर बस्नुहुने र सँगसँगै फेसबुकबाट र विभिन्न युट्युबका च्यानलहरूबाट तपाईँले हेरिरहनु भएको छ र यो च्यानल हेरिरहँदाखेरि पनि तपाईँलाई लाग्छ होला आजको कार्यक्रम निकै सौहार्द हुनेछ। विशेष गरेर तपाईँले देखिसक्नु भएको छ लाइभ हेरिरहनु हुने मित्रले र रेडियो जागरण सुनेर बस्नुहुने मित्रले पक्कै पनि कौतूहलता होला आजको कार्यक्रम कस्तो होला के होला भन्ने। पक्कै पनि आजको कार्यक्रम विशेष रहनेछ र विशेष बनाउनको लागि म सँगै छु सपन अनि यान्त्रिक कक्षमा हुनुहुन्छ मित्र। उहाँ सँगसँगै आजको कार्यक्रममा विभिन्न खालका कुराकानीहरू गर्ने र लोक तथा दोहोरी गीतका विषयमा पनि धेरैभन्दा धेरै कुराकानीहरू गर्ने जमर्कोमा आँटिरहेको छु। तसर्थ पनि मैले आजको कार्यक्रममा नेपाल लोक तथा दोहोरी गीत प्रतिष्ठान रूपन्देहीका अध्यक्ष आदरणीय मित्र दीपक गरोजा मगर्जी हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अनि
र रेडियो जागरण सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरू र तपाईँकै फेसबुक मार्फत र मेरो फेसबुक लाइभ मार्फत हेर्नुहुने सम्पूर्ण मेरा आफन्तजन इष्टमित्रहरू, यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु।
अनि दीपकजी, कस्तो चल्दैछ हिजो आज, केमा व्यस्त हुनुहुन्छ?
हिजो आज गीत सङ्गीतमै हो, वास्तवमा सुरुवातदेखि अहिलेसम्म आफ्ना जिन्दगीहरू सङ्गीतमै व्यतीत गरिरहेको छु। अब चाहिँ तिज कार्यक्रमहरू सुरु हुन लागिसकेका छन्, त्यस कारणले कार्यक्रममै व्यस्त छु।
अनि तिजको तयारी कसरी गर्नुभयो, के छ? विशेष त यो समाजमा समाजलाई अझ भनौँ गाउँ बेसी अझ भनौँ सहर मान्छेहरूलाई, हामी तमाम सामान्य मान्छेहरूलाई भन्दा पहिले यो मेला पर्वले कलाकारलाई छुन्छ भनिन्छ, कसरी छ यो तपाईँलाई?
त्यो चाहिँ अब यस्तो छ, पहिलाका गीत सङ्गीतहरू तिजको बेलामा चाहिँ त्यति अलि सहरीकरण थिएन, त्यसलाई चाहिँ अब तिजका गीतहरू गाउँमै अलि बढी घन्किने खालको हुन्थ्यो। अहिले चाहिँ यो कलाकार क्षेत्र पनि व्यावसायिक बन्दै आयो, अहिले सहर केन्द्रित भए, त्यस कारणले गर्दाखेरि कलाकारहरू अलि धेरै व्यावसायिकहरू स्टेजहरू देश विदेशमा चाहिँ आउने प्रचलन चाहिँ अलि बढी भयो, मेला महोत्सवहरू धेरै कार्यक्रमहरू आयोजित भए।
हजुर।
त्यस कारणले गर्दाखेरि कलाकारहरू पनि अब यस्तै स्टेज प्रोग्राममै दिदीबहिनीहरूलाई सँगै अब आफ्ना प्रस्तुति दिँदै रमाइलो त्यसरी नै दिनहरू बिताइरहेका छन् सबै कलाकारहरू सम्भवतः।
अनि तिज आउन त लगभग लगभग अझै केही दिन बाँकी छ, लगभग
लगभग एक महिना नै भनौँ अहिले।
20-25 दिनै बाँकी छ।
हजुर,
यो सिलसिलामा केही तिजका कार्यक्रमहरूमा पुगिसक्नुभयो, केही तयारी
पुगिसकेँ म, होइन गइसकेँ, म चाहिँ दुईवटा तिजका प्रोग्रामहरू गरिसकेँ, गइसकेँ हजुर।
एटेन्ड गरिसक्नुभयो? अनि कस्तो छ त्यहाँको माहौल अहिले, पछिल्लो समयको तिजलाई कसरी व्याख्या गर्न सकिन्छ?
खास चाहिँ अब सुरुवातमा अब तिज भएको कारणले गर्दाखेरि जति नजिकै गर्छ तिज त्यति राम्रो त उत्साह त हुँदैन, जति नजिकै आउँछ घर दैलोमा भित्रिँदै गर्छ तिज, त्यति चाहिँ अलि अलि बढी बेसी नै रमाइलो हुन्छ। अहिले त सुरुवातको चरण भएको कारणले गर्दाखेरि तिज आएको अनुभूति नै अलि कता कता नभए जस्तो जस्तो त लागिरहेछ।
हजुर,
तर पनि पहिला हामीले पाउने जुन गाउँमा तिजकै भाकाहरूमा होइन जसरी रमाइलो गर्ने त्यो चाहिँ एउटा संस्कार प्रचलन थियो। अहिले त बिस्तारै सबै कुराहरू अब त्यसलाई परिमार्जित हुँदै चाहिँ त्यसका रूपहरू त छन् तर परिमार्जित हुँदै चाहिँ आएका छन्। सहरमा त गाउँमा जस्तो एकदम लोकालिटी त पाइँदैन नि।
पक्कै पनि यही कुराकानी सँगसँगै मैले तपाईँलाई तपाईँको बारेमा, तपाईँको धेरै कुराकानीहरूको बारेमा अगाडि जोड्दै जानेछु।
हजुर।
विशेष त म सुरुमै तिजको माहौल र अहिलेको पछिल्लो समय तपाईँ कता हुनुहुन्छ के हुनुहुन्छ भन्नुको कारण पनि सम्भवतः तपाईँले अहिले पछिल्लो समय ल्याउनु भएको तिजको भाकाको बारेमा पनि केही भन्नुहुन्छ कि भन्ने लागिरहेछ, के छ?
अहिले पछिल्लो समयमा मैले पोहोर साल दुईवटा तिनवटा तिजको गीत सृजना गरेको थिएँ बजारमा। अहिले चाहिँ अब त्यस्तै व्यस्त भयो त्यो टाइममा। अहिले एउटा गीत छ, तर त्यो गीत अहिले म्युजिक नेपालबाट हरेक एउटा गीतहरू नगइरहेको अवस्थामा युट्युबहरूमा अहिले कुनै पनि गीतहरू त्यसरी गएको छैन। अब लोकप्रिय कलाकार अग्रज कलाकारहरूको एक दुईवटा गीत बाहेक त्यसरी चाहिँ धेरै गएको छैन। अहिले एउटा गीत गाएको छु मैले आफ्नो भान्जी सम्झना लामिछानेसँग, उहाँ एकदम लोकप्रिय कलाकार।
हजुर,
तिज गीत चाहिँ मायाले के भन्छ के भन्छ भन्ने, यो चाहिँ कस्तो छ माया प्रीति सम्बन्धीकै कुराहरू होइन
हो, पछिल्लो समय हुन त पुराना पुराना तिजका भाकाहरू अलिक फरक हुन्छ होइन, तर अहिले पछिल्लो समय युवा पुस्ताहरू बजार केन्द्रित भएर हो अथवा खुलापन अलिक धेरै भएर हो, के भएर हो यो माया प्रीतिमा अलिकति बढी जोड हुन्छ पछिल्लो समय तिजका भाकाहरूमा?
भन्नाले त्यो अब के छ भन्दा जस्तो चाहे बुढाबुढी होस् चाहे अब दुईजना कोही माया गर्ने मनहरू होस्, ती कुराहरू यो तिज नजिकै गर्दा कहिले चाहिँ कतैले एउटा अब मानिलिउँ बुढीले कतै घुम्न जाउँ भन्ने, यस्तो किनिदियो भन्ने, बुढाले चाहिँ अब हुँदैन त्यस्तो नगरौँ भन्ने खालको, त्यही भएर त्यो विषयवस्तुलाई सम्झेर अब कहिले के भन्छ कहिले के भन्छ होइन, यस्तो ल्याइदियो भन्छ बुढीले, कहिले साडी ल्याइदियो भन्छ, कहिले के ल्याइदियो भन्छ, त्यस्तै खालको गीतहरू, कहिले के भन्छ कहिले के भन्छ जस्तो विषयलाई मायाले के भन्छ के भन्छ भन्ने गीत।
हजुर। अनि के भन्छ के भन्छ, अनि यो खालको कन्सेप्ट हुन्छ नि, यो अवधारणा चाहिँ कसरी सिर्जना भयो?
हजुर, यो चाहिँ गीत सृजना गर्नुभएको त खेम सेन्चुरी भाइले सृजना गर्नुभएको गीत हो।
हजुर
सो मैले यसलाई लयबद्ध मात्रै गरेको, सम्झना लामिछाने नै मैले।
हजुर। अनि जस्तै के हुन्छ भने पछिल्लो समय एकजनाले शब्द सङ्कलन गर्ने, अर्कोले लय सङ्कलन गर्ने, अझ भनौँ स्वर अर्कैले दिने, कतिको गाह्रो पर्छ।
हजुर,
जस्तै आफैले शब्द सिर्जना गरिरहँदा त्यो शब्दको लय छुट्टै बिछुट्टै खालको हुन्छ कि अर्काले गरेकोमा पनि सजिलै हुन्छ, के भन्छ?
यस्तो हुन्छ, खास आफूले सृजना गरेका गीतहरूलाई अब कहाँनिर गीतलाई न्याय दिने भन्ने कुराहरू सबै थाहा हुन्छ,
हजुर
तर अरूले बनाएको मेलोडीहरू पनि अब धेरै राम्रो बनाउने मेलोडीहरूको त गीत सजिलै हुन्छ, राम्रै हुन्छ, तर पनि आफूले बनाए जस्तो चाहिँ गीतलाई होइन कहाँनिर अब त्यसलाई गीतलाई चाहिँ अलि राम्रो त्यसलाई गाउन सक्नुपर्ने हो, त्यो कुराहरू चाहिँ सबै आफूलाई थाहा हुन्छ। गीतका नोटहरू कडहरू यहाँनिर मैले बनाइरहेको छु है भन्ने कुराहरूले सजिलो हुन्छ।
हजुर हजुर।
अरूले बनाएको गीतहरू अलिकति केही समय चाहिँ लाग्छ टिप्नको लागि, त्यसलाई चाहिँ आफूले लयबद्ध गर्नको लागि।
ए, अनि यो गीत चाहिँ कति समय जति लाग्यो यो गीतको लय तयार पार्नको लागि?
यो त त्यति धेरै टाइम लागेन, जस्तो एकदमै छिटो भयो। भाइले गीत बनाउनु भयो, खेम भाइले, अनि आज जस्तो म यहाँबाट काठमाडौँ गएँ, भोलि जस्तो रेकर्ड गरेर अनि अर्को दिन पर्सि जस्तो त्यसलाई चाहिँ मिक्सिङ गरेर अर्को दिन भिजुअल गरिसकेको, 3 दिनमा रेकर्डिङदेखि होइन भिजुअल कम्प्लिट गरेको यो गीतको चाहिँ।
हजुर। ए, त्यति? हजुर हजुर हजुर। ए, अनि त्यो गीत अहिले भर्खर सुनौ न त।
हस्, म सुनाउँछु।
हजुर।
हाँस्नुपर्छ नाच्नुपर्छ किन बस्ने पिरमा, पाउमा लाउने पाउजु छैन शिरफुल छैन शिरमा, ए शिरफुल लगाउने मन छ मायाले के भन्छ के भन्छ, ए शिरफुल लगाउने मन छ मायाले के भन्छ के भन्छ, ए शिरफुल लगाउने मन छ मायाले के भन्छ के भन्छ, मायाले के भन्छ के भन्छ। यो गीत चाहिँ अहिले बजारमा आएको छ।
पक्कै पनि निकै मिठो रहेछ। सँगसँगै यो युट्युबमा पनि लाखौँ।
4.5 लाख क्रस गरेछ। एकदम अर्ग्यानिक भ्यू हो अहिले होइन। यो अहिले बजारमा विभिन्न कुराहरू चाहिँ त्यसलाई बुस्ट गर्ने विभिन्न कुराहरू आछन्, प्रविधिसँगै मान्छेहरू पनि विकसित भएका छन्, तर चाहिँ यो एकदम ओरिजिनल भ्यू 4.5 लाख चाहिँ क्रस गरेको छ।
पक्कै पनि। हजुर। त्यो भने चाहिँ एकदमै जनमानसकोले मन पराएको, पब्लिकले मन पराएको।
एकदमै राम्रो अहिलेको, एकदमै राम्रो अहिलेको समयमा एकदमै राम्रो। धेरै गीतहरू गइरहेको छैन होइन, धेरै प्रिय कलाकारहरूको पनि अग्रज दाईहरूको पनि गीत होइन नगइरहेको अवस्थामा यो गीत त्यति जानु भनेको सफलतै हो, राम्रै।
हुन्छ, हामीले यो गीत फेरि पनि यति बेला रेडियो जागरण सुनेर बस्नुहुने मित्रलाई सुनाउन चाहन्छु यो गीत कस्तो बनेको छ गायिकासँग।
हस् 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 हस्, thank you.
अब भने यो गीत उठाउन चाहन्छु। पक्कै पनि नौगेडी लगाउने मन छ, मायाले के भन्छ के भन्छ। वास्तवमा अहिले पछिल्लो समय मैले यो गीत सुन्दा मैले के कल्पना गरेँ भन्दा पछिल्लो समय आफ्नो श्रीमतीले धेरै कुराहरू मागिरहेको हुन्छ, माग गरिरहेको हुन्छ, कहिले गहना चाहियो, कहिले कपडा चाहियो, तर आफ्नो श्रीमानले माया भने आफ्नै श्रीमान होइन, के भन्छ के भन्छ, घर पैसा सैसा छ कि छैन होइन, धेरै कुराहरू छ कि छैन, यावत कुराहरूलाई।
हजुर हजुर हजुर। हाम्रो वास्तवमा सपनजी, हाम्रो समाज देखासेखी गर्ने अलि चाहिँ बढी प्रचलन छ नि।
हजुर
गाउँमा जस्तो जेठानीले होइन कुनै गहना लायो, साडी, अब कुनै लत्ता कपडाहरू भयो भने अब देउरानीले पनि मलाई पनि त्यस्तै चाहियो भन्ने खालको होइन।
हजुर
गाउँमा कुनै अब दिदी चेलीबेटीहरूले किने पनि मलाई पनि त्यस्तै ल्याइदिनु होइन, घरमा होस् नहोस् आफ्नो श्रीमानलाई चाहिँ त्यस्तो भन्ने अलिक चलन छ नि। त्यो विषयवस्तुमा चाहिँ आधारित गीत हो।
हजुर
उसले चाहिँ अब श्रीमतीले मलाई गरगहना चाहियो, मलाई यस्तो कपडाहरू चाहियो होइन, मलाई यस्तो घुम्न पर्यो भन्ने भनिरहेको हुन्छ।
हो,
तर चाहिँ श्रीमानले के भनिरहन्छ होइन, सँगै दर खानलाई मन छ मायाले के भन्छ के भन्छ, सुटुक्क भेट्नलाई मन छ मायाले के भन्छ के भन्छ होइन, कुमजोडी नाच्नलाई मन छ मायाले के भन्छ के भन्छ, यस्तो खालको गीत चाहिँ हो।
के भन्छ के भन्छ, हजुर के भन्छ। पक्कै पनि मनको कुराहरू चाहिँ खोलिदिए हुन्थ्यो भन्ने कुराको आघात प्रकट गरिएको छ। अनि म अलिकति तपाईँको व्यक्तिगत कुरातिर लाग्छु होइन, अझ भनौँ तपाईँको अहिलेसम्मको यो लोक तथा दोहोरी गीतको फाँटमा गरेको योगदानतिरको कुरा, केही कुराहरू मैले भन्दै जाँदा तपाईँले भन्न नमिल्ने कुराहरूलाई सरी भन्दिनँ है।
हजुर, पाइहाल्छ पाइहाल्छ।
अनि तपाईँ कहिलेदेखि लाग्नुभयो लोक तथा दोहोरी गीतहरूमा?
म औपचारिकमा अब यो चाहिँ 58-60तिरबाट गीत गाउनु त धेरै पहिलाबाट गाउँथेँ होइन, तर चाहिँ यहाँ जब 58-60तिर अलि स्कुलतिर गाइयो, पछि चाहिँ यहाँ तल क्याम्पसमा झरेपछि म बुटोल बहुमुखी क्याम्पसमा जब भर्ना भएँ 62-63 सालमा, त्यसपछि आएर मैले चाहिँ गीत सङ्गीतलाई अलि बढी चाहिँ अगाडि बढाउन चाहिँ लागेँ।
हजुर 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 हजुर। अनि के छ, पहिला पहिला कसरी तयार गाउनुहुन्थ्यो, कसरी तयारी गर्नुहुन्थ्यो, कसरी प्र्याक्टिस गर्नुहुन्थ्यो?
पहिला पहिला म चाहिँ एकल गीतहरू गाउँथेँ होइन।
हजुर
एकल गीतहरू गाउँदै जाँदाखेरि यो बुटोल महोत्सवमा आयोजित एकल लोकगीत प्रतियोगितामा सहभागी बनियो। त्यसपछि मलाई दोहोरी होइन, त्यहाँ दोहोरी प्रतियोगिता हुन्थ्यो, दोहोरी प्रतियोगितामा भाग लिँदै जाँदाखेरि अगाडि अब गाउँदै गाउँदै जाँदा अगाडि नै यहाँसम्म आइपुग्यो भनौँ।
हजुर। ए, अनि तपाईँको जस्तै सानैमा 2-3 कक्षा 4-5 कक्षा पढ्दैदेखि तपाईँको लगाव हो कि पछि अरूको देहासी गर्दै गर्दाखेरि?
होइन, म एकदमै गाउँमै, म त यो गीत सङ्गीततिर सानैबाट एउटा इच्छा चाह पनि थियो कि म गीत सङ्गीतमा केही गरौँ होइन भन्ने खालको आफ्नो मनसाय थियो।
हजुर हजुर
त्यस कारणले गर्दा सानैबाट म गीत सङ्गीतमै लागेको थिएँ। अब गाउन औपचारिक नलागे पनि गाउँमा सामान्य रूपमा गाउने, जस्तो कुनै बेला मेला पर्वहरू हुन्छ नि, त्यस्तो भए हुँदाखेरि यस्तो कार्यक्रमहरू हुँदा हाम्रो जहिले पनि दसैँमा होइन, तिजको बेलामा, तिहारको यस्तो यस्तो विशेष अवसरहरूमा स्टेज कार्यक्रमहरू हुन्थे, म चाहिँ गाइरहन्थेँ त्यस्तो बेलामा।
हजुर। मेला पर्व, स्कुलको कार्यक्रमहरू। ए, जस्तै भर्खर भन्नुभयो स्टेज कार्यक्रमहरू हुन्थ्यो गाउँमा, मेला पर्व हुन्थ्यो, गाइन्थ्यो।
हजुर।
कुनै याद छ तपाईँलाई सुरुमा जस पुरानो मैले सबभन्दा पहिला सुनेको अथवा मैले गाएको?
म सुरुमा गाएको भन्दा पनि सानैमा म 3 क्लास पढ्दा चाहिँ म एउटा बाल कलाकार थिएँ।
हजुर।
त्यति बेला दसैँकै कार्यक्रम थियो, अनि गाउँमा अब स्टेज बनाएर माथि प्लास्टिकले होइन तिरपाल टाँगेर यस्तो पहिला पहिला गाउँमा अब होइन टेन्ट पेन्टको व्यवस्था पनि हुने थिएन।
पहिलाको हुँदैन।
म 3 क्लासमा पढ्दाखेरि अनि त्यहाँ बाल कलाकारको रूपमा नृत्य प्रदर्शन गर्ने कुरा आयो। कसैले गीत गाउने, कोही अरूले नृत्य प्रदर्शन, म नृत्य प्रदर्शनमा थिएँ।
हजुर
यस्तो बसेर चाहिँ अभिनय गर्नुपर्ने थियो क्या।
हजुर हजुर।
रातिको टाइममा कार्यक्रम लाउँदा बस्दा बस्दै त्यो अभिनय गर्दा गर्दै म फुङ्ग त्यो निदाएर ढलेको चाहिँ मलाई चाहिँ त्यो चाहिँ याद छ कि।
डर। अनि भनेपछि त्यो पहिला पहिला हुने सांस्कृतिक कार्यक्रमहरू होइन, हामीले त्यसरी भन्छ पहिला पहिला नाटक भनेर पनि बुझिन्थ्यो।
सांस्कृतिक कार्यक्रम यो, त्यसलाई चाहिँ गाउँमै सांस्कृतिक नाटक बल्ल यो गाउँले भाषामा ठेट कुरा आयो नाटक।
भयो, त्यो नाटक भनेर भनिन्थ्यो। त्यस्तो खालको विभिन्न कार्यक्रम वर्षमा एकपल्ट पाउने हो त्यो स्टेजमा चढ्ने मौका। अनि त्यतिखेर गाएको गीतको सम्झना कुनै
उति बेला त एक्ज्याक्टली त्यस्ता गीतहरू गाएको त थिएन छैन होइन,
तपाईँलाई जस्तै पुराना, ल मलाई चाहिँ यो गीत चाहिँ मैले गाउँथेँ भन्ने जस्तो अलिक पुरानो?
त्यस्तो एक्ज्याक्टली चाहिँ थाहा भएन। अलि बढी चाहिँ यता आएपछि नै भयो, गाउँतिर चाहिँ होइन पहिला नाच्नतिर नि लाग्यो, नाच्यो भने अभिनय पनि गरियो।
हजुर। ए, भनेपछि अनि अहिले म एउटा कुरा यसैमा जोडिहालौँ है। अहिले पछिल्लो समयमा चाहिँ कस्तो भने गीत गाइसकिसकेपछि पहिला जस्तो अडियोमा मात्रै फाल्ने प्रचलन छैन, अहिले भिडियो कम्पलसरी नै छ, अनिवार्य छ।
हजुर हजुर हजुर
अनि यो भिडियोमा चाहिँ अरूलाई नचाउनुभन्दा
हजुर।
के छ के त?
म होइन, मैले प्रयास चाहिँ गरेको छु, दुष्प्रयास गरेको छु एउटा गीतमा।
ए हजुर
प्रयास भन्दा नि दुष्प्रयास नै हो।
हजुर
एउटा सालेज गीतमा चाहिँ म नाचेको छु। त्यो गीत म आफै सृजना गरेको छ। त्यो गीत पनि केही गीतहरू म आफै आफै लय बनाएको छु, शब्दहरू पनि आफै गरेको छु धेरै गीतहरूको।
हजुर।
त्यो गीतमा म नाचेको पनि छु, फेरि अभिनय पनि गरेको छु।
ए, भनेपछि नाच्न गाउन दुवै आउँछ।
हजुर, आउँछ भनौँ, नाच्न त त्यति साह्रै आउँदैन अब त्यति बेला चाहिँ।
अनि जस्तै तपाईँले गाउँमा हुँदा त अनौपचारिक रूपमा गाउन थाल्नुभयो, सिक्नुभयो, ल अब म यो क्षेत्रलाई नै आफ्नो जिन्दगीको प्रोफेसनल्ली होइन यो म लाग्छु भन्ने लाग्यो।
हजुर हजुर हजुर
अनि कुनै साधना अझ भनौँ क्लासहरू कक्षाहरू लिएर अथवा त्यसरी औपचारिक रूपमा कुनै गर्नुभएको छ कि?
हजुर। होइन, मैले यसको सङ्गीतको सामान्य रूपमा होइन शिक्षा चाहिँ लिएको छु।
हजुर।
सङ्गीत यस्तो कुनै पनि शिक्षा र योजना बिना त कुनै कार्य पनि काम पनि सफल हुँदैन होइन। त्यस कारणले गर्दाखेरि कुनै पनि कलाकारहरू कलाकारिता क्षेत्रमा लगाइरहँदा गीत सङ्गीतप्रति त साह्रै कम्तीमा त थाहा हुनु पऱ्यो नि होइन।
पऱ्यो पऱ्यो।
त्यस कारणले गर्दा त्यसका केही ज्ञानहरू चाहिँ मैले ल्याएको छु, धेरै नभए पनि होइन। हुन त अब यो कोही सङ्गीत पढेका साथीहरू धेरै हुनुहुन्छ, तर मैले त्यति धेरै नपढे पनि सङ्गीतको ज्ञान चाहिँ छ, सामान्य ज्ञान छ।
हजुर। अनि जस्तै तपाईँको जन्म कहिले भयो?
म चाहिँ 2045 साल मेरो हिजो जन्मदिन हो।
ए अँ, तपाईँलाई हिजो हामीले फेसबुकबाट पनि शुभकामना दियौँ, अहिले पनि ढिलै भए पनि जन्मदिनको तातो तातो समय छ।
हस् ल, thank you. हजुर हजुर,
जन्मदिनको धेरैभन्दा धेरै शुभकामना। तपाईँले चाल्नुभएका कदमहरू अझै उच्च शिखरसम्म पुग्न सफल हुन्।
हस्, thank you. धेरै धेरै मेरा शुभचिन्तकहरूले, मेरा फ्यानहरूले फेसबुक मार्फत मलाई चाहिँ फोन गरेर, म्यासेज गरेर शुभकामना पनि प्रदान गर्नुभएको थियो।
हजुर।
उहाँहरूलाई आज यो लाइभबाट पनि म धन्यवाद टुकाउन चाहन्छु।
भनेपछि 45 सालमा जन्मिएर तपाईँ बुटोल झर्नुभयो, उहाँ चाहिँ स्कुलको अध्ययन गाउँमै पुरा गर्नुभयो।
हजुर, मैले पहिला चाहिँ मेरो अर्घाखाँची सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 7 पर्छ।
तपाईँको गाउँ भन्ने चाहिँ कहाँ? हजुर
त्यहाँ मैले 5 सम्म स्कुलमा पढेँ अनि जलुके 7सम्म पढेँ।
हजुर।
अनि त्यस पछाडि शिवबहादुर दाङसिङ जुकेनामा फेरि 8सम्म मैले 3वटा स्कुल चेन्ज गरेर त्यहाँबाट शिक्षा।
ए भनेपछि त्यो कस्तो हुन्छ भने धेरै स्कुलहरू परिवर्तन गरिरहँदा त्यहाँको रहनसहन, त्यहाँको सांस्कृतिक धेरै बुझ्ने मौका पाइन्छ के छ, के लाग्यो?
होइन, तर हाम्रो यस्तो थियो, नजिकै थियो स्कुल चाहिँ।
हजुर।
समाज पनि त्यही खालको, अब एउटै एउटै खालको सबै कुराहरू मिल्ने खालको समाज थियो। त्यस कारणले गर्दाखेरि त्यसरी फरक चाहिँ परेन। त्यही मानसिक रूपमा केही त्यस्तो फरक चाहिँ एउटा वातावरण पनि त्यति फरक चाहिँ पाइएन। एउटै थियो, चिनजानेको नजिक नजिकै, त्यति धेरै टाढा थिएन घरबाट।
अनि यो वर्ष तपाईँले कतिवटा गीतहरूमा आवाज दिइसक्नुभयो?
यो वर्ष मैले 6-7वटा वैशाखदेखि यता 6-7वटा त गीतहरू गाइसकेको छु। एउटा दुर्गा नेपाल दिदीको गाएको छु,
हजुर
लर्के जवान, अर्को एउटा सुशीला बहिनीको गाएको छु, एउटा रोइला गीत छ, एउटा कौडा गीत, अनि एउटा मायाले के भन्छ, अनि अरू केही गीतहरू पनि तयारी छन्।
हजुर। अनि यो अहिले लगभग यो 4 महिनाको अन्तरालमा तपाईँले 6-7वटा गीतहरूमा आवाज दिइसक्नुभयो।
हजुर हजुर
अनि यो क्षेत्रमा तपाईँले यसरी व्यस्तता भइरहँदा, स्टेज कार्यक्रमहरूमा गइरहँदा अथवा अन्य कुनै कार्यक्रमहरूमा सहभागी भइरहँदा तपाईँ आफै पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको रूपन्देहीको अध्यक्ष हो होइन?
हजुर हजुर।
अनि यो क्षेत्रमा लागिरहँदा यो क्षेत्रमा अपेक्षा गरे अनुसारको पारिश्रमिक अथवा त्यो अनुसारको सन्तुष्टि के छ?
यस्तो छ, अब यो मान्छे यो सङ्गीतमा निरन्तर एउटा साधना हुनुपर्छ होइन।
हजुर
हिजोको दिनमा नै यसबाट वितृष्णा जागेर कहीँ कतै पलायन भएको भए त आज यो ठाउँमा आइन्थेन।
हजुर।
कुनै पनि आफूले गरेको कामप्रति निरन्तरता रहनुपर्छ, सफलता अवश्य मिल्छ। तर हामीले जति अपेक्षा गरिरहेका छौँ, प्रविधिले मान्छेलाई धेरै विकसित बनायो होइन, समाजलाई धेरै चाहिँ कहाँ पुर्याइसक्यो। त्यस कारणले प्रविधिसँगै खेल्न सकियो भने राम्रै पनि छ। केही सीमित कलाकारहरू त अत्यन्तै राम्रो छ होइन, धेरै डिमान्डेड कलाकारहरूलाई धेरै राम्रो पनि छ विदेशहरूमा होइन, आफ्नो अब स्टेज पर्फर्महरूसँगै आर्थिक अब समृद्धि पनि भइरहेको छ। तर म यसबाट त्यस्तो मलाई छैन भन्ने पनि छैन, म एउटा ठिकै खालको होइन।
अनि यो वर्ष
त्यति धेरै मैले पैसाको अपेक्षा पनि गर्दैन कहिले जिन्दगीमा होइन।
हजुर
पैसा कमाउँ जस्तो मलाई त्यस्तो होइन, मान्छेका आवश्यकताहरू सहजले पुरा गर्न सकोस् होइन, त्यति धेरै ठुलो अपेक्षा पनि छैन।
हजुर। अनि यो वर्ष तपाईँले दिएका मध्ये यो लर्के जवान को बारेमा केही बोलिदिनुहोस् न।
हजुर, यो चाहिँ खुमन अधिकारी, अति प्रिय कलाकार खुमन अधिकारीज्यूले लय गर्नुभएको गीत हो, दुर्गा नेपालजीको एउटा छोटो सुनौ होइन।
हजुर हजुर। थोरै सुनौ सुनौ त्यही।
मै हो सानो घरि घरि भेटाउन आउने, नचिन्दासम्म को को चिनेसी माया लाउने, नचिन्दासम्म को को चिनेसी माया लाउने, हे वारिपारी छल्दै आयो मिसियो दुई खोली दोभान, तिम्रै हुँ म कसैको होइन, लैजाऊ माया यो लर्के जोबान, वारिपारी छल्दै आयो मिसियो दुई खोली दोभान, तिम्रै हुँ म कसैको होइन, लैजाऊ माया यो लर्के जोबान, ए लैजाऊ माया यो लर्के जोबान। यो झ्याउरे गीत चाहिँ मैले गाएको छु, बजारमा पनि आइसकेको छ यो गीत।
हजुर। पक्कै पनि यो बजारमा आएको गीत भर्खर मात्र हामीले यति बेला रेडियो जागरण 93.6 मेगाहर्जको कार्यक्रम शनिबार लोक आवाज सुनेर बस्नुहुने मित्रलाई पनि हामीले फेरि उहाँको आवाज रेकर्डेड अझ भनौँ मिक्सिङ गरेपछि कस्तो आयो यो सुन्छ।
हस्
पक्कै पनि लर्के जुबान निकै मिठो आवाज भर्खर मात्र मैले तपाईँको लागि उठाएँ। वास्तवमा यो मिठो आवाजको धनी आज हुनुहुन्छ आदरणीय मित्र दीपक गरौजा मगरजी।
हस्,
वास्तवमा भन्ने हो भने उहाँ एउटा प्रतिभावान कलाकार, यो क्षेत्रमा लोक तथा दोहोरी गीतको क्षेत्रमा निकै ठुलो भूमिका निर्वाह गरिसक्नुभएको एउटा भनौँ सामान्य मान्छे, सामान्य तरिकाले लोक तथा दोहोरी गीतमा लागेको मान्छे एउटा नेपाल लोक तथा दोहोरी गीत प्रतिष्ठान जस्तो एकदमै प्रतिष्ठित संस्थाको रूपन्देहीको अर्घाखाँची जन्मिएर रूपन्देहीको जिल्ला अध्यक्ष जस्तो पदमा, गरिमामय पदमा हुनुहुन्छ। के छ तपाईँ यो लोक तथा दोहोरी गीत प्रतिष्ठान अर्घाखाँचीमा पनि सामेल हुनुहुन्थ्यो कि रूपन्देहीमा आइसकिसकेपछि सुरु गर्नुभयो?
म चाहिँ अर्घाखाँची आफ्नै गृह जिल्ला, अहिले त धेरै भयो त्यहाँ हामी अब बस्न यतै भइन्छ प्रायः।
हजुर हजुर
त्यहीँबाट चाहिँ आफ्नै जिल्लाबाट प्रतिष्ठानको सदस्य अनि त्यहाँको जिल्ला कमिटीमा जानु पर्यो भनेर म यहाँबाट निस्किएको थिएँ।
हजुर।
गएको अनि हाम्रो यहाँ केन्द्रीय सल्लाहकार खेम दाई थुप्रै साथीहरू हामी गएको। जाँदा जाँदा उहाँ गएपछि के हो भन्दा होइन रूपन्देहीमा धेरै बसिन्छ, अर्घाखाँची पुगेर पनि फेरि उहाँ अधिवेशन भइरहेको थियो। अनि अब तपाईँको नोमिनेसन दर्ता गर्ने बेलामा होइन अब रूपन्देही जिल्लामा भइसके पश्चात फेरि उहीँबाट चाहिँ आफ्नो चाहिँ त्यतै समय दिनुपर्छ, अब जिल्लामै अब त्यतैतिर गएर सङ्घ संस्थामा लाग्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो भन्ने कुरा भयो। त्यसपछि फेरि फर्केर आएर रूपन्देही जिल्लाको पहिला सदस्य भएँ, अनि त्यस पछाडि सचिव भएँ, त्यसपछि अहिले अध्यक्ष रूपमा अगाडि आइरहेको छु।
भनेपछि यो क्रमलाई निरन्तर रूपमा अगाडि बढाउनुहुन्छ।
हजुर,
अब जे होस् यो रूपन्देही जिल्ला अध्यक्ष भइसकिसकेपछि अबको निरन्तरता, अबको माथिल्लो खुड्किलो भने चाहिँ कहाँ?
निरन्तर म सक्दासम्म अब त्यो चाहिँ सरसल्लाह गर्नैपर्छ सबैसँग होइन, तर कहीँ न कहीँ म अब माथि भन्दा पनि अब जुनै कुनै ठाउँ भन्दा पनि हजुर
पक्कै पनि अब अपेक्षा छ र शुभेच्छा पनि छ तपाईँलाई आगामी दिनमा माथिल्लो संस्थाभित्र रहेर योभन्दा अझ भनौँ रूपन्देही जिल्लामा हुनुहुन्थ्यो, अब प्रादेशिकमा जाने र प्रादेशिक भएर केन्द्रीयमा जाने त्यसरी जान्छ होला।
संस्थाभित्रै रहनेछु म, जहाँ भए नि संस्थागत हितको लागि म चाहिँ काम गर्नेछु।
जे होस् तपाईँलाई भोलि बिहान हामीले केन्द्रीय लेभलसम्म पनि हामीले देख्न पाऊँ, गर्न पाऊँ, मेरो शुभेच्छा छ।
हजुर, हस्, thank you. हस्, हस्,
यो सँगसँगै यति बेला हामी रेडियो जागरण 93.6 मेगा हर्जको कार्यक्रम लोक आवाजमा छौँ र यो लोक आवाजमा रहेर दीपक गरौजा मगरसँग कुराकानीमा अगाडि बढिरहेको छु।
हजुर,
आजसम्म तपाईँले कति जति गीतहरूमा आवाज दिइसक्नुभयो?
मैले एक्ज्याक्टली गनेको त छैन, तर करिब 2 दर्जन पुग्न चाहिँ लाग्यो होला। एक्ज्याक्टली गनेको चाहिँ छैन, 2 दर्जन पुग्न लाग्यो होला सायद सक्नु चाहिँ।
हजुर। अनि यो 2 दर्जन गीतहरूमा आवाज दिइरहँदा
हजुर, पहिलो गीत त 2065 सालमा म सुभाष सेन र मैले चाहिँ सँगै प्रस्तुति गरेको एउटा चाहिँ गीत हो। यति बसे मुटु छिनिन्छ, आजै राति जामसानो भागेर हिँडेपछि बाटो चिनिन्छ। यो उति बेला रामचन्द्र चन्द विष्णु माझीले गाउनुभएको।
हजुर,
अनि उति बेला ए साइड र बी साइड भन्ने थियो होइन, बी साइडमा मैले गाएको छु देवी घरती दिदीसँग, ए साइडमा चाहिँ रामचन्द्र दाई सुभाषले गाउनुभएको छ।
त्यो बेलामा अडियो क्यासेट, रिल। हजुर,
यो गीत चाहिँ एकदमै राम्रो हिट भएको गीत हो, सुरुमै एउटा एल्बमले चाहिँ सफलता प्राप्त गरेको गीत हो, अत्यन्तै मन पराउनु।
सुनौ न त्यो गीत।
पल्लो गाउँमा बस्ने बासमा गाम्ला, बस्ने बासमा गाम्ला, भोलि बिहानै त्यहाँबाट भागौँला, यतै बसे मुटु छिनिन्छ, आजै राति जाम सानो भागेर हिँडेपछि बाटो चिनिन्छ, आजै राति जाम सानो भागेर हिँडेपछि बाटो चिनिन्छ। यो गीत चाहिँ अत्यन्तै चलेकै गीत हो।
निकै मिठो मार्मिक गीत रहेछ।
हजुर हजुर
अनि के छ अब त यसो घरबाट बुहारी सुहारी ल्याउनु पर्यो लगायतका भनेपछि तपाईँ अविवाहित नै हो होइन?
हजुर। हो, तपाईँले पनि यही कुरा झस्काउनु भयो फेरि होइन, घरबाट प्रेसर आइरहेको बेलामा।
भनेपछि एकदमै होइन, होइन किनभने
मलाई हिजो पनि थुप्रै मेरा साथीहरू हुनुहुन्छ, नवलपरासीको अध्यक्षज्यू आज भेट हुन्छ, उहाँले पनि फेसबुकमै लेख्नु भएको थियो कि थुप्रैले सबै कुराहरू भयो, एउटा कुरा हेर्ने धोको छ भनिरहनु भएको थियो थुप्रै अग्रजहरूले।
हजुर। अनि त्यो थुप्रै अग्रजहरूले हेर्ने धोको चाहिँ कहिले पुरा हुन्छ?
अब यो कुराहरू जन्म मृत्यु भन्ने कुराहरू अब पहिले लेखेर आएको हुन्छ अरे होइन, मान्छे कतिपय कुराहरू चाहँदा चाहँदा पनि नहुन सक्छ।
हजुर
अब छिटै गर्नु पर्ला हरेक कुराहरू। अब जिन्दगी एक्लै बिताउनु त साह्रै गाह्रो छ होइन, जिन्दगी आफूको लागि भन्दा नि अर्काको निम्ति चाहिँ जिउनु पर्दो रहेछ भन्ने कुराहरू मलाई त्यस्तै लागिरहेछ।
हजुर। अनि अर्काको निम्ति जिउने पर्ने यो फिल भइरहँदा, महसुस भइरहँदा सिङ्गल कि रिलेसन?
ओहो, कति अप्ठ्यारो। अब त्यस्तो के भन्नु, त्यस्तो केही पनि छैन सर।
होइन, भन्न नमिल्ने हो भने चाहिँ यसलाई अलिकति प्राइभेसी नै राखौँ।
होइन, त्यस्तो प्राइभेसीमा भन्दा नि त्यस्तो पनि छैन, तर
के छ विचार, मागी गर्ने हो कि भागी गर्ने?
सबै यो त पारिवारिक बिहा अब होइन सफल बनाउनको लागि त पारिवारिक सल्लाह पनि चाहियो।
त्यस कारणले गर्दाखेरि घरबाट पनि सरसल्लाह गरेर मेरो घरबाट
अनि यति राम्रो लोर्के केटो एउटा स्टेजमा उभिँदा होइन हुन्छ होला नि त, कि कोही केही त्यस्ता खालका घटनाहरू भए?
त्यस्ता घटनाहरू त हुन्छन् नि पक्कै पनि। स्वाभाविक रूपमा मान्छेको मन हो, कति बेला बहन्छ भन्ने कुरा थाहा हुँदैन। हामी पनि कतिपय अवस्थामा त्यस्तो भयो होला, हुन्छ थुप्रै। अब साथीहरूले चाहिँ मन पऱ्यो भन्ने कुराहरू त आइरहन्छ होइन, तपाईँ राम्रो लाग्यो भन्ने कुराहरू मैले त्यो कुराहरूलाई पोजिटिभली लिन्छु। उहाँहरूले एउटा एज अ मलाई चाहिँ एउटा कलाकारको रूपमा मेरो पर्फर्मलाई मन पारेर पनि हुनसक्छ होइन, त्यो हिसाबले उहाँहरूले हेर्नुभयो होला, एउटा कलाकार एउटा देशको चाहिँ होइन सिर्जना गर्ने मान्छे एउटा सर्जक हो भन्ने हिसाबले पनि होला उहाँहरूले। त्यसलाई मैले पोजिटिभली लिन्छु सर।
पोजिटिभली लिइन्छ होइन, सकारात्मक हिसाबले अगाडि बढ्दै जाँदा कहाँनिर कसको सकारात्मक, अझ भनौँ कहाँनिर कोसँग सकारात्मक बढी बढ्ने हो हामीले कुर्नै पर्छ।
हामी कलाकारहरूले खास चाहिँ आफ्नो सबै कुराहरू, यो रिलेसनको कुराहरू अलिक खोतल्ने कुराहरूमा अलिक कमै हुन्छ कि होइन। प्रायः लेडिजहरूले चाहिँ बिहा भए पनि बच्चा बच्ची भए पनि भएको छैन भन्ने चाहिँ चलन बढी हुन्छ। अब केटाहरू पनि त्यस्तै हुन्छ। यदि कसैले सुनिरहनु भएको छ भने, कसैले भन्दा नि स्पेसल कसैले सुन्नु भएको छ भने अप्ठ्यारो गाह्रो पनि नमान्नु होला।
भनेपछि यो कुराले चाहिँ पछिल्लो कुराले चाहिँ केही न केही बुझौँ।
बुझौँ।
पक्कै पनि हामी अपेक्षा गरौँ र शुभेच्छा पनि गरौँ 2075 फलदायी रहोस्। जसरी अहिले यो तिज गीत अझ भनौँ उहाँको यो प्रोफेसनलले अझै मार्मिकता अझ सौहार्दता पाइरहेको छ, शुभेच्छा पनि दिउँ।
मैले अस्ति एउटा त्यो लाइभ कार्यक्रममा मैले ढाँटेको थिएँ भन्नाले त्यस्तो भनेको थिएँ, त्यो भएर उहाँले अलिक चित्त दुखाए जस्तो गर्नुभयो कि, त्यही भएर आज घुमाउरो पाराले भनिदिएको।
हजुर भन्दै सरी भन्ने ठिकै छ। अनि के छ यो अब कतिपय कलाकारहरू कलाकारिता गरिरहँदा कतिपय कलाकारहरूले यो सिर्जनामा लागिरहँदा अलिकति मन बदलिन्छ, अलिकति मनमा बेचैन हुन्छ।
हजुर
कस्तो बेचैनी भने मान्छेलाई आर्थिक आवश्यकता त्यो अनुयायी नै हो, तर त्यो गर्दाखेरि कतिपय कलाकारहरू पलायन हुनुभएको छ, वैदेशिक रोजगारीमा जानुहुन्छ अथवा प्रोफेसनलै चेन्ज गर्नुहुन्छ।
हजुर हजुर।
के छ तपाईँलाई कहिले कसो के आउँछ?
खास के छ यसमा प्रमुख दायित्व चाहिँ राज्य हुन्छ होइन। कलाकार र कलाकारितालाई संरक्षण गर्ने भनेको एउटा राज्यको दायित्व हो। तर पनि यसमा के छ भन्दा कतिपय कलाकारहरू आफ्नो एउटा सोखको लागि होइन, एकछिन म टिभीमा एउटा गीतमा देखिनको लागि, कसैलाई देखाउनको लागि त्यो हिसाबले आउनु भएको छ भने पक्कै पनि उहाँहरू टिक्नुहुन्न। सधैँभरि अब हामी दीर्घकालीन यही सङ्गीत क्षेत्रमै टिक्नको लागि त आफूसँग सिर्जना कि शब्द सङ्गीत होइन अनि गाउन सक्ने कुनै न कुनै क्षमता भएकै हुनैपर्छ। नै भने हामी अब सधैँभरि यसरी टिकिरहन सक्दैनौँ। हुन त धेरै अग्रज कलाकारहरू यसमा अब धेरै गीतहरू चलेर धेरै पपुलर भएर पनि अब विस्थापित हुनुभएको छ होइन। गाह्रो, धेरै गाह्रो चाहिँ छ यसलाई। जस्तो सगरमाथाको एउटा उचाइ चाहिँ अब त्यहाँभन्दा 8848 भन्दा त अब बढ्दैन, उचाइमा गएपछि त आफ्नो लेभल कायम गरिरहनु पऱ्यो। कलाकारलाई पनि आफू चलिसकेपछि, चर्चित भइसकेपछि त्यो एउटा चाहिँ स्ट्यान्डर्ड मेन्टेन, त्यो चाहिँ आफू लेभलमा बसिरहन सक्यो भने चाहिँ अब यो पछिसम्म पनि चलिरहन्छ कलाकारिता। होइन भने अब ए झ्याप्टै चल्यो, त्यसपछि गीत गाउन पनि छोड्यो, स्टेजतिर पनि छोडिदियो भने त अब त्यो विकल्पै रहेन नि।
पक्कै पनि तपाईँले भर्खर भन्नुभएको जस्तै पछिल्लो समय एउटा टेलिभिजनको पर्दामा आउनको लागि, आफू देखिनको लागि, केही समय क्षणिक चर्चा पाउनको लागि होमिने थुप्रै कलाकारहरू हुनुहुन्छ।
हजुर
कलाकार भन्दा पनि सोखिन व्यक्तिहरू हुनुहुन्छ।
हुनुहुन्छ, हजुर
हामीले झ्याप्पै कलाकार नभनिहालौँ होइन, किनभने सोखिन व्यक्ति हो नि त। उहाँको प्रोफेसनल अर्कैतिर, तर इच्छा आकाङ्क्षा चाहिँ एकातिर भएको हुनाले चाहिँ उहाँले चाहिँ अहिले क्षणिकलाई गर्नुभयो।
हजुर हजुर।
के भन्नुहुन्छ त्यस्ता नयाँ आगन्तुक कलाकारहरूको लागि?
होइन, स्वाभाविक रूपमा उहाँले चाहिँ अब आफ्नो इच्छा पुरा गर्ने एकातिर छ भने, तर सङ्गीत विकासको लागि होइन, सङ्गीत क्षेत्रलाई अगाडि बढाउनको लागि ती कुराहरूले चाहिँ प्रभाव पार्दैन पक्कै पनि होइन। उहाँहरू अब सधैँभरि टिकिरहनै सकिन्न यसमा। यसैबाट गीत सङ्गीतबाटै आफ्नो जीवन व्यतीत गर्छु भन्नको लागि केही न केही आफूसँग सिर्जना भएकै हुनुपर्छ होइन, केही न केही साधना हुनैपर्छ। होइन भने त एकैछिन आयो गयो, बर्खाको भेलबाडी जस्तै थुप्रै कलाकारहरू विस्थापित भएको हामीसँग छ होइन रेकर्ड।
भयो।
अब भोलि के थाहा हुन्छ होइन, भोलि बिहान हामी पनि हुन सक्छौँ। यो विशेष अब त्यस्तो परिस्थिति आयो भने होइन, समयले मान्छेलाई थाहै छैन जिन्दगी होइन कहाँ पुऱ्याउँछ भन्ने कुराहरू। तर चाहिँ प्रयत्न चाहिँ रहिरहन्छ सधैँभरि सङ्गीत क्षेत्रमै।
अनि के छ जस्तै पोहोर सालको तुलनामा यसपालि तपाईँले तिजतिर मोड्यौँ होइन, पोहोर सालको तुलनामा यसपालि तिजमा अलिकति बढी गीत गाइयो कि कम गीत गाइयो कि अथवा के रह्यो पोहोर सालको र अहिलेको तुलनामा?
हजुर। गीत रेकर्डिङको हिसाबले त पोहोर मैले धेरै गरेको थिएँ होइन।
हजुर।
मैले अब धेरै गीत गरिरहनु भन्दा पनि अब अब सङ्ख्यात्मक भन्दा नि त्यसलाई गुणात्मक, परिणात्मक मैले त्यस्तो खालको गीतहरू गाउने प्रयास चाहिँ गर्छु जहिले पनि।
गुणात्मक, हजुर।
त्यस कारणले गर्दाखेरि अब अहिले यस वर्ष चाहिँ तिज पनि अलि धेरै लङ भयो कि, पोहोर साल भदौको 8 गते समथिङ 8 बजे थियो होला तिज, अहिले चाहिँ भदौको 27 गते पुग्दैछ। त्यस कारण 2 महिनाको पिरियड छ, लामो छ होइन।
27 गते।
लामो पिरियडमा अब प्रोग्रामहरू पनि त्यस्तै लामै खालकोहरू हुन्छन्, धेरै नै हुन्छन्।
हजुर।
फरक चाहिँ अब पोहोर साल र अहिलेमा त्यति धेरै त्यस्तो।
पोहोर साल कुन कुन गीतहरूलाई रेकर्ड गर्नुभएको थियो यो तिजको माहौलमा?
पोहोर साल एउटा चाहिँ मेरी माया भन्ने गीत, अनि मैले सृजना गरेको लेखेको अर्को गीत चाहिँ उज्जवल गिरी भाइ र आरती रुचालले गाउनुभएको के गीत याद भएन।
हजुर। अनि यसो यो
अनि एकजना हाम्रो ऊ परियार दाइले, सोम परियार दाइले गाउनुभएको गीत चाहिँ 3वटा गीत चाहिँ थिए।
हजुर।
माया मिसाउने साँच्चै, र त्यो गीत बेसरी चलेको पनि हो।
अनि जस्तै मैले अलिकति यो गीतहरू सिर्जना त हुन्छ, बजारसम्म आइपुग्नको लागि धेरै मेहनतहरू गर्नुपर्छ, धेरै खर्च गर्नुपर्छ।
हजुर हजुर हजुर।
के छ खर्चको व्यवस्थापन त्यहाँ कसरी हुन्छ, कति जति हुन्छ, के छ
यस्तो छ, अब कम्तीमा पनि 2-2.5 लाख रुपियाँ कम्तीमा पनि लाग्छ एउटा गीतहरू निर्माण गर्नको लागि, त्यसलाई बजार व्यवस्थापनदेखि लिएर। अब हामीले कलाकारको त्यसको आय स्रोत भनेको त मेला महोत्सव स्टेज नै हो होइन।
पछिल्लो समय?
त्यसबाट अब आउन त युट्युबबाट आउला, युट्युबमा त अहिले गीतहरू त्यति भ्यूहरू गइरहेको हुँदैन, त्यही पनि अब तपाईँको 1 लाख भ्युज समथिङ, अब त्यही 10,000को त्यही रेसियो होइन आफूले रिसिभ गर्ने, त्यो बराबर जानको लागि त तपाईँको इन्कम 2.5 लाख पुरा गर्नको लागि थुप्रै जानु पऱ्यो नि, तपाईँको 20-25 लाख जानु पऱ्यो होइन।
जानु पऱ्यो, पऱ्यो लाख जानु पऱ्यो, पऱ्यो
त्यति त अब प्रायः कुनै गीतहरू जाँदैन कि बेसी चर्चा पाउनु पऱ्यो गीतहरूले।
जानु।
त्यस कारणले गर्दाखेरि यसका आय स्रोत भनेका नै, यसको मुख्य स्रोत भनेको नै स्टेज नै हो।
स्टेज पछिल्लो समय।
हजुर
तर पहिला पहिला अडियोहरू बेचेर आउँथ्यो, तर त्यो छैन अहिले।
हजुर, छैन अहिले
पछिल्लो समय अहिले यो रोयल्टीबाट पनि आउँछ भन्ने कुरा छ। यो रोयल्टी के छ, यो रोयल्टीको विषयमा?
रोयल्टी हो। रोयल्टी खास के छ भन्दा अहिले सङ्गीत उत्पादक सङ्घ भनेर अहिले छ होइन, जस्तो विभिन्न करहरू तिर्ने सिस्टम पनि छ गाडीहरूले, यसका विभिन्न शाखाहरू, यसका विभिन्न जिल्ला, हाम्रो रूपन्देहीमा नि भैरवा छ एउटा बुटोलमा छ, दैनिक रूपमा यसका रोयल्टीहरू उठिरहेका हुन्छन्।
हजुर हजुर।
अब यो पाउनको लागि त समय हामीलाई धेरै लाग्छ, जस्तो हामीभन्दा धेरै धेरै वर्ष पहिलेका धेरै चलेका कलाकारहरू हुनुहुन्छ उहाँहरू होइन, वर्ष वर्षमा अब कति 6-6 महिनामा कति विनियोजन हुन्छ होला सम्भवतः, यो उहाँहरूले प्राप्त गर्दै आउँदाखेरि आउँदै आउँदै हामी हाम्रो पिँढीसम्म आइपुग्दाखेरि केही समय चाहिँ लाग्छ। तर हामीले नपाए पनि कम्तीमा कलाकारले त पाइरहेछ त्यहाँ होइन, उहाँहरूले पाउनु भनेको नै हामीले पाउनु भयो।
पाउँछ पाउँछ, हजुर। जस्तै भनेको त्यो सुरुवाती हो, पोजिटिभ सुरुवात।
भोलि बिहान त्यो चाहिँ सुरुवात हो, भोलि बिहान त्यो चाहिँ हामी पनि परिन्छ त्यो ठाउँमा होइन।
अनि यो पछिल्लो समय यो गीत सङ्गीत अझ भनौँ यो कलाकारिता क्षेत्रका यो विकृति विसङ्गतिको बारेमा चाहिँ के छ, कस्तो लाग्छ?
खासमा अब यस्तो छ, अलि बढी चाहिँ हाम्रो लोकगीत गाउने कलाकारहरूलाई लान्छना चाहिँ लाइने गरिन्छ होइन। कलाकारहरू त्यही हो धेरै होइन, अलि बढी के हुन्छन् कलाकार भावनाको हिसाबले पनि अलि नजिक हुन्छन् होइन, र सबैसँग त्यस्तो लजाउने खालको नि हुँदैन, हरेक कुराहरू राम्रो बोल्ने होइन, अलि बढी चाहिँ त्यस्तो स्वभाव भएको कारणले गर्दा पनि त्यो चाहिँ बाहिर देख्दाखेरि त्यस्तो हो। तर विकृति विसङ्गति भन्ने कुरा त हरेक ठाउँमा हुन्छ, तर यो हाम्रो एउटा मिडियासँग सम्बन्धित रहेको कारणले गर्दाखेरि होइन, कलाकार र मिडिया भनेको कलाकार मिडिया बिना कहिले पनि सम्भव छैन होइन, मिडियाले कलाकारलाई त्यो ठाउँमा पुऱ्याएको हुन्छ। त्यस कारणले गर्दाखेरि कतिपय कलाकारहरूको नामले गर्दा सबैलाई जोडिन पुगेको होला, सबै कलाकारहरू एउटै हुन्छन् भन्न सकिँदैन।
पक्कै पनि मैले यो कुरा गरिरहँदा अझ धेरै कुराकानीहरू समय रहेसम्म अझै अगाडि मैले बढाउँदै जानेछु। तर त्योभन्दा अगाडि मैले यति बेला रेडियो जागरण 93.6 मेगाहर्ज सुनेर बस्नुहुने मित्रलाई मैले यो पोहोर साल हाम्रो दीपक गरौजा मगरले गाउनुभएको मेरी माया बोलको गीत तपाईँसँगबाटै सुरुवात गरेर मैले उठाउन चाहन्छु।
हुन्छ हुन्छ, यो चाहिँ एकदमै लोकल गीत हो, प्रायः चाहिँ अलि बढी अर्घाखाँचीमा चल्ने गीत, तर यो गीत चाहिँ एकदम लोकल, सबैले मन पराउनु भएको थियो, त्यति धेरै भ्युजहरू नभए पनि त्यो गीत सुनाउन चाहन्छु।
हजुर।
सानोमा सानो गाईको बाछी, सानोमा सानो गाईको बाछी, हे मेरी माया भिरैमा बाको बा, मेरी माया भिरैमा बाको बा। अहिलेको साल हाँस खेल गरौँ, अहिलेको साल हाँस खेल गरौँ, हे मेरी माया अर्को सालका होका, मेरी माया अर्को सालका होका, मेरी माया अर्को सालका होका।
यो गीत चाहिँ पोहोर साल मैले गाएको थिएँ।
पक्कै पनि यो सँगसँगै मैले यति बेला प्राविधिक कक्षामा रहनुहुने मित्रलाई यो गीत उठाउनको लागि अनुरोध गर्न चाहन्छु। लाइभमा हुनुहुने मित्र, अलिकति यो स्क्रिन रोटेट भएको रहेछ, त्यसमा हामीले क्षमा माग्छौँ। पक्कै पनि मेरी माया यो गीत निकै मिठो र निकै मौलिक पनि छ। विशेष गरेर यो मौलिक गीत नै भन्न रुचाउँछु मैले यो गीतलाई, किनभने यो हाम्रो अलिकति पहाडी मूलतिर अझ भनौँ जहाँनिर खोला अझ भनौँ बेसी पाखा पखेरा र पँधेराहरू हुन्छ त्यहाँनिर चाहिँ यो गीतको निकै मिठासता हुन्छ र अहिले पनि मिठासताको कमी चाहिँ छैन है।
टिपिकल गीत नै हो, एकदम टिपिकल गीत हो। हजुर
लगभग लगभग हामी कार्यक्रमको उत्तरार्धतिर आइपुगेका छौँ, लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आइपुगेका छौँ।
हजुर।
के लाग्छ दीपकजी, अहिलेसम्म के कस्तो गरियो लाग्छ गीत सङ्गीतमा लागेर र कस्तो लाग्छ?
अहिलेसम्म गीत सङ्गीतमा जे गरियो राम्रो गरियो, सङ्गीत विकासको लागि गरियो होइन। बहु विकल्पहरू एउटा अध्ययनहरू छोडेर भन्दा पनि अध्ययनहरू गरिरहेको छु, म मास्टर अध्ययन गरिरहेको छु। विभिन्न अवसरहरू छोडेर चाहिँ गीत सङ्गीतमै लागेको। त्यस कारणले गर्दाखेरि अहिले तुरुन्तै यसलाई चाहिँ यहीँ स्टप गर्नुभन्दा पनि मैले गीतबाटै निरन्तर अगाडि बढ्ने चाहिँ सोच छ। जति पनि गरियो एकदम समग्र गीत सङ्गीतको विकासको लागि नै गरेको हो होइन। यहाँहरू श्रोता दर्शकहरूको मायाले, उहाँहरूको हौसला नै आज यहाँसम्म आइपुगेको हो। बल्ल सुरुवात, म त यो सुरुवात म एउटा सङ्गीतको एउटा विद्यार्थी भएको कारणले गर्दाखेरि सुरुवात गर्दैछु। माथि पुर्याउने चाहिँ हाम्रो सम्पूर्ण श्रोता दर्शककै हात हो। त्यस कारणले गर्दाखेरि भोलिका दिनहरू पनि यहाँहरूको सल्लाह सुझावले मैले राम्रा सिर्जनाहरू बजारमा ल्याउन पाऊँ, ती सिर्जनाहरूले न्याय पाओस् भन्ने चाहिँ मेरो मनसाय छ।
पक्कै पनि दीपकजीलाई मैले यहीँनिर रोकेँ। लगभग लगभग हामी समयको लगभग अन्तिम चरणतिर आइपुगेका छौँ। यति दिनसम्म कार्यक्रममा रेडियो जागरण सुनेर बस्नुहुने मित्रलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। दीपकजीलाई पनि स्टेजसम्म अझ भने स्टुडियोसम्म आएर आफ्ना कुराहरू राखिदिनु भएकोमा धेरैभन्दा धेरै धन्यवाद छ। र सँगसँगै यही हाम्रो भदौ 22 गते रेडियो जागरणले तीज गीत प्रतियोगिता राखेको छ, त्यसमा पनि तपाईँलाई निम्ता स्वरूप मैले तपाईँलाई निमन्त्रणा गर्न
हजुर हुन्छ, म नेपाल रहेँ भने होइन, अहिले आज ठ्याक्कै सबै कुरा फाइनल भएको छैन, सम्भवतः नेपाल भयो भने म आउँछु, ठिक छ।
पक्कै पनि तपाईँ आउनुहुनेछ। हामीले यति बेला रेडियो जागरण सुनेर बस्ने मित्रले पनि पक्कै पनि स्टेजमा प्रत्यक्ष देख्न पनि सक्नुहुनेछ।
हजुर।
यही शुभेच्छा सँगसँगै यतिन्जेलसम्मको लागि सम्पूर्णको लागि धेरैभन्दा धेरै धन्यवाद र प्राविधिक कक्षबाट साथ दिने मित्रलाई, प्राविधिक मित्रलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिँदै अहिले भने हामी छुट्टिन्छौँ। नमस्ते।